धन्यवाद सञ्चालिकाज्यू। नमस्कार सम्पूर्णमा। मलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रविधिको माध्यमबाट भौतिक रूपमा उपस्थित भएर मलाई देख्नुहुने सुन्नुहुने सम्पूर्णमा हार्दिक नमन टक्राउन चाहन्छु। युग निर्माण दिवस आज मिति 2069 79 2 महिना 1 गतेका दिन आदरणीय गुरु साथै माननीय पूजनीय व्यक्तित्व युग द्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूको शुभ जन्मदिन साथै युग निर्माण दिवस हो। यो युग निर्माण दिवसमा हामीलाई उपस्थित भएर तथा हामीलाई विज्ञानको प्रविधिमा जोडिएर सुन्नुहुने हेर्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यस कार्यक्रमको समय अवधिभर हामीलाई साथ दिनुहुनेछ, सुन्नुहुनेछ र यो युग निर्माण दिवस मनाउनको लागि सफलतापूर्वक सम्पन्न गर्नको लागि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। आदरणीय गुरु आजको दिनदेखि 46औं वसन्त पुरा गरी 47औं वसन्तमा प्रवेश गर्नुभएको छ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई हामी एउटा कुनै मन्तव्यद्वारा शब्दद्वारा व्याख्या गर्न सक्दैनौँ। हरेक युगमा आफ्नो युगको नेतृत्व गर्ने महान व्यक्तिको जन्म हुन्छ। भगवान श्री कृष्णको युग सुदर्शन चक्रको युग थियो, भगवान बुद्धको युग धम्म चक्रको थियो, वर्तमान युग युगद्रष्टा गुरुको युग सहृदयता चक्रको युग हो। यो समय पुनर्जागरणको युग हो र आजको दिन अर्थात् जेठ 1 गतेलाई हामी युग निर्माण दिवसको रूपमा मनाउने गर्दछौँ। चाणक्यपछि नेपालमा 1300 वर्षपछि पूर्वीय दर्शन, वेद, मुन्धुम, त्रिपिटक, बोन्पो जस्ता धार्मिक ग्रन्थको अध्ययन र अनुसन्धान मार्फत राज्य चलाउने राज्यराष्ट्र सिद्धान्त, सहृदयता दर्शन, स्थिति गद्यात्मक प्रगतिवादका प्रवर्तक, जराेकिलाे महाअभियानका सङ्कल्पकर्ता साथै युग निर्माण महिला समाज नेपालका मार्गदर्शक आदरणीय व्यक्तित्व गुरुज्यूको जुन हामी जन्मोत्सव युग निर्माण दिवसको दिन मनाइरहेका छौँ, हामी आफैलाई एकदमै गौरवान्वित ठान्दछौँ। आजसम्मको उमेरमा उहाँले निकै नै प्रशंसनीय ख्याति प्राप्त कार्यहरू गर्नुभएको छ, योगदानहरू दिनुभएको छ, जुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै प्रशंसनीय छन्। कर्तव्यलाई सधैँ प्राथमिकतामा राख्ने, सबैप्रति करुणा, मैत्री एवं सहृदयता भाव राख्ने, अनेकौँ क्षेत्रमा सफलता प्राप्त गर्ने, साधारण जीवन व्यतीत गर्ने युगद्रष्टाको जन्मोत्सवमा हामी जुटिरहेका छौँ। यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई फेरि पनि म स्वागतम स्वागतम भन्न चाहन्छु। उहाँको पथ प्रदर्शक तथा मार्गदर्शनमा रहेर हामीले युग निर्माण महिला समाज नेपाल नामक संस्था खडा गरिरहेका छौँ, जुन कानुनी रूपमा विधिवत रूपमा सम्पूर्ण प्रक्रिया पुरा गरी हामीले दर्ता गरेर दैनिक कार्य तथा हाम्रा आफ्ना कार्यक्रम योजना लक्ष्यहरू सञ्चालन गरिरहेका छौँ। र आजको युग निर्माण दिवसमा उपस्थित सम्पूर्णलाई पुनः पनि म एउटा शब्दद्वारा स्वागतम स्वागतम भन्दै म आफू युग निर्माण महिला समाज नेपालको उपाध्यक्ष चाँदनी वि.क सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। हस्त, धन्यवाद।